कुइनी हजुरको उता हाल्नुहोस्, कुइनी खोइ ल खन्याउनुहोस्। यो कागजहरू झिक्न पर्छ म्याम, प्लास्टिकभित्र प्लास्टिक छ।
काठमाडौँ महानगरपालिकाले कुहिने र नकुहिने फोहोर छुट्याउने र कतिपय कुहिने फोहोरहरूलाई कम्पोस्ट मल बनाउने र नकुहिने फोहोरलाई पनि व्यवस्थापन गर्ने काम गरिरहेको छ र यसरी टोल टोलबाट आम जनतालाई पनि सचेत गराइरहेको छ।
4-5 दिन भइसक्यो दाइ है, तपाईँहरूलाई जानकारी दिएको है, अलि सचेत गरिदिनु न।
तपाईँ
एक एकजना गरेर आउनु न है, एक एकजना गरेर आउनु, सबैलाई सजिलो हुन्छ।
ए म यहाँ यो टोलको डन हो भन्यो, हप्कायो आयो फोहोर फुत्त फालिदियो, गर्न पनि भएन।
ए जनताहरू आफै पनि यसरी सचेत हुँदै हुनुहुन्छ, किनभनेदेखि घरैबाट कतिपयले छुट्याएर ल्याउनुहुन्छ।
खन्याउने है म्याम, यो सबै खन्याउने है।
ए आम जनता यसरी उहाँ सचेत हुनुभएको छ, देख्न सक्नुहुन्छ उहाँको छुट्याउने।
हो धन्यवाद हजुरले यस्तो सिकाइदिनुहुन्छ, एकदमै धन्यवाद। हजुरले पहिला नकुइनी फाल्नु अनि कुइनी खन्याउनु सजिलो हुन्छ है।
ए हजुर, फोहोर लगेर के गर्नुहुन्छ टेकुमा?
हुनु सट्टा मल बनाउने, हजुर मल बनाउने हजुर।
छुट्याउने? ए मल बनाउने? ए कुहिनेलाई एकापट्टि फाल्नुहुन्छ, राख्नुहुन्छ?
अब यहाँबाट लगेर पनि फेरि छानेर होइन उहाँ पनि अनि मल बनाउनुहुन्छ।
ए ए
खोइ त छ प्लास्टिकहरू छान्नु, त्यो खैनीको बोक्रा सोक्रा सबै छान्नुहोस् त म्याम, त्यो खैनीको बोक्रा पात के के हो त्यो सबै छान्नु त।
अब आफै स्वास्थ्यको लागि राम्रो त हो नि उहाँलाई नि। अब फोहोर कुहिने नकुहिने छुट्याएपछि होइन।
बालेनलाई धेरै धेरै धन्यवाद। यो महानगरको प्रयासलाई धेरै राम्रो छ, धेरै यस्तै काम चाहिँ गर्दै जानुपर्छ उहाँले होइन।
हजुर हजुर।
काठमाडौँ सफा गर्नलाई त्यो नगरिनु त हुँदै हुँदैन, धेरै राम्रो।
यो पात चाहिँ यो मललाई एकदमै चाहिने चिज हो। तर अब यस्तो त हामीलाई धेरै चाहिन्छ भनेर अब सङ्कलन गर्न त्यति सजिलो छैन।
भोलिदेखि ठुलो मान्छे पठाउने ल, फोहोर फाल्न दिएन सानोलाई, भोलिदेखि मम्मी बाबा को छ दिदी दाई उनीहरूलाई पठाउने ल है। खोइ हजुरको के हो त्यो? खोइ यो गिलासहरू सबै छान्न पर्छ ल, सबै यो भोलि छानेर ल्याउने ल, त्यो सबै भोलि छानेर ल्याउने, आज भ्याइँदैन, उता घर लगेर छानेर ल्याउने भोलि सबै छान्ने। त्यो अलिअलि छ र यस्तो यत्रो दिन भइसक्यो, 4 दिन 5 दिन भइसक्यो, त्यहाँ कम छ यहाँ। ल यो सबै भोलि छानेर ल्याउने, घर लाने ल।
कुहिने फोहोरलाई चाहिँ कलेक्सन गरेर डोर टु डोर कलेक्सन गर्ने गाडीहरू हाम्रो छुट्टा छुट्टै कलेक्सन गरेर यहाँ ल्याउँछन्।
विदेशमै हेर्ने हो भने पनि वास्तवमा यस्तो छैन। त्यो फोहोर फाल्नलाई लाइन बसेर कोही बस्छ? बस्दैन नि।
नमस्कार, म कृष्ण कटेल। यो टेकुको ट्रान्सफर स्टेसन जहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले जनताको घर घरबाट सङ्कलन भएको फोहोरलाई ल्याएर होल्ड गर्ने गर्छ र बञ्चरे डाँडामा पुर्याउने गर्छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले कुहिने र नकुहिने फोहोर छुट्याउने काम गरिसकेपछि घर घरबाट ल्याइएको यो कुहिने फोहोर अब यहाँ ल्याएर राखिसकेपछि पनि विभिन्न अझै प्लास्टिक जन्य कुराहरू बाँकी पो छ कि भनेर महानगरपालिकाको कर्मचारीले यसरी छान्दै हुनुहुन्छ। दर्शकवृन्द, आम नागरिक आफै सचेत भएर यसरी लाइनमा हुनुहुन्छ र कुहिने फोहोरलाई छुट्टै नकुहिने फोहोरलाई छुट्टै बनाउने यो जुन महानगरपालिकाको प्रयास र स्थानीयको साथ छ। हजुरले छुट्याउनु भएको छ त दिदी?
हजुर, छुट्याएको छु।
शुभ नाम चाहिँ हजुरको?
हजुर, मेरो लक्ष्मी पाठक हो।
ए कुहिने एकातिर नकुहिने अर्कोतिर।
हजुर, नकुहिने एकातिर। हजुर,
कति दिन भयो यस्तो गर्नुभएको?
आज भयो होला एक हप्ता जति।
ए हो, कस्तो छ यो प्रोग्राम?
हजुर, अब ठिकै छ।
यो
अब यहाँ पनि अब राम्रो हुन्छ।
दुःख चाहिँ छ कि छैन तपाईँहरूलाई?
दुःख छैन, अब कि दुःख मानेर भएन नि, चलेअनुसार चल्नै पऱ्यो।
हो हो, हस्, सचेत नागरिकको एउटा परिचय यसरी दिन सकिन्छ र यसरी लाइन बसेर उहाँहरू आफै पब्लिकहरू आफै यसरी सचेत हुनुभएको छ।
रिता तिमल्सिना।
छुट्याउनु भएको छ त?
हस्, छुट्याएको छ।
ए कुहिनेलाई एकातिर नकुहिने?
नकुहिने एकातिर।
ए यो कुहिने फोहोर लगेर चाहिँ कम्पोस्ट मल बनाउँछ अरे महानगरले होइन? नकुहिने फोहोरलाई पनि आवश्यक छानेर बेच्ने बेच्ने, नबेच्ने मात्रै उता बञ्चरे डाँडा लाने भन्ने कुरा छ नि। कस्तो छ यो काम?
राम्रो छ। अब नकुहिने एक ठाउँमा राख्नुभयो, कुहिने अर्को ठाउँमा।
ठिक छ त्यसो भए।
हजुर।
धन्यवाद। वरपर बस्ने सबैलाई सिकाउनु है, भनिदिनु, कागज पनि नहाल्न भनिदिनु है।
कुहिने एकापट्टि नकुहिने अर्कोपट्टि।
हजुर कुइनी एकातिर
कस्तो छ यो कार्यक्रम दिदी महानगरको?
ठिक छ, एकदम राम्रो नियम ल्याउनु भएको छ, अझै सफल हुँदै जाओस् भन्न चाहन्छु।
है, शुभ नाम तपाईँको?
सुशीला पाण्डे, मेरो घर कालीकोट।
ए कस्तो राम्रो है, अब अरूलाई नि भन्नु पर्यो।
हजुर, हस्।
हस्, जानुका खत्री दिदी हुनुहुन्छ लगायत उहाँहरूको टिम। कस्तो छ दिदी सिकाउन मानिसहरूलाई?
सिकाउनमा अब कोही चाहिँ बुझेर पनि नबुझे जस्तो गरेर हुत्तुती फालिदिनुहुन्छ, कोही चाहिँ राम्रोसँग छुट्याएर ल्याउनुहुन्छ होइन।
हजुर।
अब त्यस्तै हो, कोही बच्चाले हाल्दैछ भन्नुहुन्छ, कोही म भर्खर नयाँ भई थाहा पाइनँ भन्नुहुन्छ, हरेक किसिमका आइहाल्नुहुन्छ।
ए
कोही आज आएर गाली खायो भने भोलि अर्कैलाई पठाउनुहुन्छ।
बिहानै यो जुन उहाँहरूलाई सुझाव सचेतना महानगरपालिकाको कर्मचारीहरूले गर्दै हुनुहुन्छ, यो जुन कुहिने नकुहिने फोहोर सेग्रिगेसनका कुराहरू कस्तो लागिरहेको छ?
भारती रौनियार। राम्रो छ, यस्तो राम्रो छ।
किनकि च्याराहरू खान्छ नि, अनि प्लास्टिक पेटमा जान्छ के, अनि यस्तो भएपछि राम्रो छ।
हजुर
हामीलाई अलिक गाह्रो भइरहेछ, राम्रो छ,
हजुर, अब सबैतिर लागू गर्दैछ 32वटै वडामा महानगरले।
राम्रो छ, यस्तो त राम्रो छ, अलिकति टाइम लाग्छ, राम्रो छ यस्तो।
हजुर, यो काठमाडौँ महानगरपालिकाको जैविक मल उत्पादनको फोकल पर्सन हुनुहुन्छ म्याडम सानुमैया महर्जन। म्याम नमस्ते। हजुर।
नमस्कार। वास्तवमा 56 सालदेखि महानगरपालिकाले प्रयास गरेको हो, घर घरबाटै सेग्रिगेसन गरेर बाल्टिन दिएर विभिन्न कार्यक्रमहरू 56 सालबाट सुरु गरेको, सुरुको यसको इतिहास बुझ्ने हो भने।
ए ए
र यो वर्ष पनि गएको वर्ष श्रावण 1 गतेदेखि पनि हामी गल्ने नगल्ने भनेर अनाउन्स गर्यो, तर एकाध कारणले हामीले त्यो पनि गर्न सकेनौँ।
हजुर,
यो वर्ष चाहिँ गएको फागुन महिनामा हामीले वडा नम्बर 27बाट चाहिँ कोर सिटीको 27 नम्बर वडा, त्यो भनेको मासङ्गली चाहिँ एरियाबाट, अनि त्यो गल्ने र नगल्ने छुट्टा छुट्टै सङ्कलन सुरु गऱ्यौँ। गर्दा गर्दै हामीले इन्डोर सहरको मोडल भनेको हामीले गाडीलाई पार्टिसन गरेर अहिले तपाईँले भर्खरै फोहोर खसालेर जानुभएको गाडी पनि देखियो। टेकु ट्रान्सफर स्टेसनमा आइसकेर हामीले चाहिँ अझै प्लास्टिकहरू जनताले अझै पनि मिसाएका एकाध प्लास्टिकहरू अझै छन्, अनि फेरि पनि छानियो यहाँ मान्छे लगाएर यहाँ यत्रतत्र फैलिरहेको छ।
हामी यो नरदेवी क्षेत्रमा देखिरहेका छौँ आम पब्लिकहरू यसरी आफै सचेत भएर लाइनमा बस्नु भएको छ।
मेरो नाम रोशनी श्रेष्ठ।
घरबाटै छुट्याउनुहुन्छ?
घरबाट छुट्याएर ल्याएको।
ए, कुहिने एकतिर कुहिने अर्कोतिर।
हजुर हजुर, राम्रो छ यस्तो गर्नुभएको।
के भन्न चाहनुहुन्छ महानगर?
अहिले सचेत हुँदै आइरहेछ।
हजुर
हामीलाई अब माइकिङ पनि पहिला फर्स्ट पटक माइकिङ पनि दिइसक्यो, माइकिङ दिएर अनि फेरि पछि अब यो निरन्तर अब हुँदैछ।
हजुर, हजुरको शुभ नाम चाहिँ?
हजुर, म रिनेश पौडेल नाइकी हो, 18 वडाको।
हजुरको शुभ नाम? ए हजुर,
पहिला सिङ्गापुर बनायो, हामी अहिले सिङ्गापुर बनाउँदै जाउँ न होइन।
हो
उनीहरूलाई जनचेतना धेरै फैलिएपछि त हाम्रो देश त त्यत्तिकै नै राम्रो हुन्छ नि।
सम्झाउन त धेरै गाह्रो छ अहिले।
है।
हजुर मेरो नाम रोशन देउला।
शुभ नाम सरको?
कतिपय त हामीले आफै लाइन राख्छु, कतिपय चाहिँ अब बुझेर लाइनमा बसेर फोहोर हालिदिनुहुन्छ।
हजुर हजुर, जो सुरुवातमा त सम्झाउन गाह्रो।
सुरुवातमा सम्झाउन गाह्रो हुन्छ एक दुई दिन, त्यसपछि हामीले अब 4 दिन भइसक्यो 18मा सुरु गरेको, आजले 5 दिन भयो।
ए, कतिपयले बुझेर पनि नबुझे जस्तो गर्नु पनि हुन्छ होला।
त्यस्तो त हुन्छ, नबुझ्ने धेरै हुन्छ, तर हामीले बुझाइरहेको छौँ सबैलाई।
ए, कस्तो छ त यो कुहिने नकुहिने फोहोर छुट्याउने काठमाडौँ महानगरको यो काम?
लक्ष्मी श्रेष्ठ। त्याग भए राम्रो है।
हजुर, उहाँहरू छुट्याउन खोजिरहनु भएको छ, जनताहरूलाई सिकाइरहनु भएको छ, ठिक छ?
हजुर, ठिक छ, ठिक छ।
के भन्नुहुन्छ नि? हजुर
मेरो सर्वराज शाक्य। विदेशमा चाहिँ कागज एक दिन अघि पुरानो कुहिने, एक दिन पछाडि नकुहिने लिन आउँछ, तर यहाँ चाहिँ सँगसँगै गर्दाखेरि अलिक अप्ठ्यारो भयो।
हजुर, ए
त्यसै भयो भने राम्रो होला जस्तो छ, तर नेपालमा चाहिँ हुँदैन भन्छ, गर्मी महिनामा गराउँछ भन्छ। त्यो तपाईँहरूले गरेको काम चाहिँ धेरै राम्रो काम हो, तर सबैको बानी बसाल्नुपर्छ, बिस्तारै बानी बस्दै जान्छ।
कुहिनेलाई एक दिन, नकुहिनेलाई अर्को दिन।
बाहिरतिर त्यसो छ हामी बसिरहेको ठाउँमा, तर यहाँ चाहिँ एकैचोटि हुँदाखेरि अलिकति अप्ठ्यारो जस्तो भयो कि त्यो छुट्याइराख्नु पऱ्यो, छुट्याइ अब खनाउने कोही छैन, आफैले खनाउनु पऱ्यो, त्यो बेला चाहिँ गाह्रो भयो।
ए ए
यो चाहिँ मात्र डेमोन्स्ट्रेसन साइट हो। यहाँ यत्रो कोर सिटीको 10वटा वडा, जुन असन इन्द्रचोक जस्तो कोर सिटीको जुन चाहिँ वडामा चाहिँ महानगरपालिका आफैले फोहोर सङ्कलन गर्नुहुन्छ, त्यो वडाको सबै फोहोर चाहिँ यहीँ आउँछ र गल्ने फोहोर पनि यहीँ विसर्जन यहीँ ल्याउँछ।
हजुर, ए
र थोरै मात्रामा चाहिँ हामीले डेमोन्स्ट्रेसन साइटको लागि चाहिँ हामीले पाइलमा गर्दाखेरि यहाँ चाहिँ थोरै मात्र गऱ्यौँ। अब अहिले चाहिँ के गर्नु थालेको छ, एक दिन बिराएर एक टिप, त्यो जुन रातो गाडी बन्चरे जाने रातो गाडीले एक टिप चाहिँ दिन बिराएर बन्चरे गइरहेछ। बन्चरेमा पनि यस्तै पाइल सिस्टमै हो, अरू केही गरेको छैन।
ए
हामीले मात्र अहिलेलाई ब्याक्टेरिया भनेको जीवाटु स्प्रे गरेका छौँ। ल हप्तामा एकपटक जस्तो बिराएर हामी पल्टाउँछौँ। अनि यो मात्र नभइकन जस्तै जुन सामुदायिक विद्यालयमा ठाउँ अभाइलेबल छ त्यो विद्यालयहरूमा हामीले 1000 लिटरको, यहाँ पछाडि तपाईँले 1000 लिटरको बिनहरू पनि देख्नुहुन्छ, त्यस्तो बिन चाहिँ झन्डै 40वटा विद्यालयमा हामीले पठाइसक्यौँ। उहाँहरूले आफ्नो क्यान्टिनबाट अहिले त चाहिँ दिवासेवा खाजाको व्यवस्था छ भनेको एकै ठाउँबाट फोहोरहरू उत्पादन हुन्छ र त्यो फोहोरलाई चाहिँ स्कुलमै व्यवस्थापन गर्नलाई 40वटा जस्तो विद्यालयमा छ। जस्तै अब रत्न पार्कमा हेर्नु 6-7 वर्षदेखि नै हामीले गर्दै आएको र अहिले चाहिँ अब क्यापासिटी बढाएर अहिले 7-8वटा जति त बिन राखेको छ।
जुन चाहिँ प्लास्टिक जन्य नकुहिने फोहोरलाई यहाँ ल्याएपछि झन् मिहिन ढङ्गले यसलाई छान्ने काम हुन्छ र कुहिने फोहोरलाई जम्मा गरेर कतै यतै कम्पोस्ट मल बनाउने र कतिलाई बन्चरे डाँडा लैजाने काम भइरहेको छ। जैविक मल उत्पादन गर्ने यो महानगरपालिकाको काम कसरी अगाडि बढिरहेको छ, कति सजिलो अप्ठ्यारो छ, हामी यसका फोकल पर्सन सानुमैया महर्जनसँग कुराकानी गर्दैछौँ।
मिसाएर, मिसाएर है।
ए मिसाएरै? ए ए धेरै कतिपय त सचेत पनि होला नि, राम्रो पनि।
हजुर, सत्य धेरै त राम्रै गरेर आउनु भएको छ, कोही कोही चाहिँ अब जति भने पनि मिसाएरै ल्याउने होइन, छाने हुन्छ, छुट्याएको हुन्छ, तर मिक्स पार्दै हुन्छ क्या, मिक्स पार्दै हुन्छ।
हजुर हजुर। ए
छुट्याउनु चाहिँ छुट्याएर ल्याउनु।
कति बजीदेखि हुन्छ नि यो बिहान?
बिहान 6 बजेदेखि अब सकिँदैन, अझ अर्को अर्को 2-3 टिप आउँछ अझ।
सकियो आजलाई? ए यही ठाउँमा?
होइन, अब उता वडाभरि घुम्ने हो नि त।
सेग्रिगेसन यो जुन छुट्याउने यो विधि कस्तो लागिरहेको छ तपाईँलाई?
यो एकदम राम्रो हो नि, फोहोर कहाँ फाल्नु भने बेला फोहोर घटाउन खोजिराखेको छ होइन त। जसरी हुन्छ सबैले महानगरपालिकाले गरेको यो व्यवस्थालाई सबैले सघाउनु पर्यो, सहयोग गर्नु पर्यो होइन, अनि पो देश बन्छ त।
हिला वैद्य।
ए कस्तो छ यो सेग्रिगेसन, कुहिने नकुहिने छुट्याउने कार्यक्रम?
म त हस्पिटलमा काम गर्ने भएर मलाई थाहा छ क्या, अनि सबैलाई भनिरहेको छु।
ए कस्तो राम्रो।
अनि आमालाई अलिअलि चाहिँ थाहा छैन, अनि आमालाई पनि भन्छु म।
ए ए सही हो। र यो चाहिँ केही नमुना वडाहरू दुई चारवटामा सुरु गरेर महानगरपालिकाले 32वटै वडामा सबैतिर गर्ने भन्दैछ नि, ठिक छ यो?
हजुर, ठिकै छ, राम्रै छ, गरेको राम्रै छ।
त्यसो भए के सुझाव दिनुहुन्छ तपाईँ? नेतृत्व बालेन शाहहरूको उनीहरूको टोलीको काम।
होइन, सहर राम्रो होस्। उहाँको काम चाहिँ एकदम मनै मनपर्छ कि राम्रो लाग्छ।
हजुर
सहर पनि सफा हुन्छ।
हो। हामीसँग उत्तम पाठक सर हुनुहुन्छ। नमस्ते हजुर, यो कसरी काम भइरहेको छ यहाँनिर?
नमस्कार। विशेष गरी यो कुहिने फोहोर चाहिँ हाम्रो त्यहाँ डम्पिङ साइडमा चाहिँ लिचेट उत्पादन गर्ने, गन्ध उत्पादन गर्ने कुरा चाहिँ सब यो कुहिने फोहोरले नै बढी गर्ने हो।
ए
यसलाई अहिले हामीलाई छुट्याएर यसलाई मलमा प्रयोग गर्न सक्यौँ भने एउटा त्यहाँको पोल्युसन कम गर्यो, अर्को यसलाई चाहिँ हामीले फेरि फेरि पुनः प्रयोग गर्न सक्यौँ। तैपनि अहिले जनताहरू भर्खर चाहिँ काम सुरु गरे भएर अवेरनेस भइसक्नु भएको छैन। केही केही मिसिएर पनि आउँछ, यहाँ झोलाहरू मिसिएर आउँछ, प्लास्टिक मिसिएर आउँछ। त्यसकारण हामीले यहाँ पनि छान्ने गरेका छौँ। अब केही समय पछाडि यहाँ छान्नु नपर्ने गरी त्यो प्योर छुट्टिएर आउँछ त्यहाँबाट भन्ने हाम्रो विश्वास छ। अहिले हामी त्यही जैविक मल बनाउने प्रक्रियामा भर्खर सुरुवात गरेका छौँ हामीले।
यसले एक त जैविक मल पनि आउने भयो, कुहिने नकुहिने फोहोर छुट्टिने भयो, अर्को बञ्चरे डाँडाको आयु पनि लम्बिने भयो र अर्को कुरा त्यहाँ दुर्गन्ध पनि कम हुने भयो।
हो, दुर्गन्ध एकदम त्यो दुर्गन्ध र लिचेट उत्पादन चाहिँ कुहिने फोहोरले नै गर्ने हो, नकुहिने फोहोरले त्यो समस्या ल्याउँदैन। त्यहाँको लिचेडको भोल्युम अहिले तपाईँहरू जाँदा देख्नुहुन्छ एकदमै बढी छ।
हजुर।
त्यसलाई घटाउने र त्यहाँ वरिपरि फैलिएको दुर्गन्धलाई नै घटाउने यो उद्देश्य र त्यसलाई चाहिँ यसलाई पुनः प्रयोग गर्ने यो उद्देश्यले हामीले यसलाई काम सुरु गरेका छौँ।
लक्ष्मी मेरो
ए यो कुहिने नकुहिने छुट्याइरहेको छ नि, कस्तो छ यो प्रोग्राम? यो कार्यक्रम कस्तो छ?
राम्रो छ नि।
मचकाजी,
यो कस्तो छ यो कार्यक्रम?
यो कार्यक्रम त खास त राम्रै हो हुनलाई होइन, तर कार्यान्वयन गर्न अलिक गाह्रो जस्तो देखिरहेछ। यो जनताहरू चाहिँ नबुझे हो कि नजाने। मैले के सोचेँ भने यस्तो भिड गर्दाखेरि, यस्तो भिडले चाहिँ फोहोर फाल्दाखेरि फाल्नेलाई पनि दुःख, तपाईँहरूलाई पनि दुःख होइन। तपाईँहरूले एक कर्मचारी एकजना भए पनि पाँचजना चाहियो, एक नम्बर त्यो।
हो
दुई नम्बर के, यिनीहरूलाई पनि कहीँ जानु पर्ने, यिनीहरूलाई पनि टाइम लस भयो होइन।
हो
कहिले आउँछ कहिले आउँछ भनेर कुर्दा कुर्दा टोइलेटमा गए पनि उठेर आउनु पऱ्यो, खाना खायो पनि उठेर आउनु पऱ्यो। त्यो यकिन छैन कि, यकिन छैन। त्यस कारणले त्यसलाई के गर्नुपर्छ, फोहोर चाहिँ यो गल्ने र नगल्नेको चाहिँ आज गल्ने आएन भोलि नगल्ने, त्यस्तो हुनुपर्ने कि।
तपाईँ रत्न पार्कमा पनि जताततै देख्नुहुन्छ। रानी पोखरीमा अहिले स्वर्णिम योजना हाम्रो पोखरी सरसफाइको टोलीहरू छ, उनीहरूले उत्पादन गरेको त्यो सङ्कलन गरेको फोहोरहरू निकै छ। त्यहाँ पनि हामीले हालेको छौँ दुईवटा कर्नरमा चाहिँ बिन राखेर त्यहाँको गल्ने फोहोर चाहिँ बाहिर ल्याउनु नपर्ने गरी त्यहाँ पनि छ। जस्तै बालाजुमा छ, शङ्ख पार्कमा पनि छ। शङ्ख पार्कमा पनि अगाडिदेखि नै हालेको, तर फेरि क्षमता विस्तार गरेर अझै पनि हालिसक्यौँ। र अनि त्यस्तै 18 नम्बर वडाको पुष्पलाल पार्कमा दुई के अरे जाइका पुलको दायाँ र बायाँ दुवै पार्कमा चाहिँ हामीले राखेका छौँ।
ए
जहाँ चाहिँ गर्न सकिँदैन त्यो फोहोर चाहिँ हामी टेको आउँछ, टेकोबाट फेरि पनि अहिले यो काम गर्नेहरू आइसक्यो, उनीहरूले छुट्याउँछ, छुट्याइसकेपछि डिन बिराएर बञ्चरे चाहिँ
भने अहिले चाहिँ कति ठाउँमा भएको छ म्याम ठ्याक्कै?
एकदेखि मेरो विचारमा रानी पोखरी भयो, रत्न पार्क भयो, बालाजु भयो, शङ्ख पार्क भयो, पुष्पलाल पार्क भयो, पार्कहरू चाहिँ रानी अनि 5वटा भयो भने 40वटा विद्यालय गरेर 40-45 ठाउँमा भयो।
ए
अनि यहाँ टेको ट्रान्सफर स्टेसन 46 भयो, बञ्चरे नारा 47।
त्यति
यो चाहिँ टेलिभिजन मार्फत म के पनि भन्न चाहन्छु भने जसले जसले सुनिराख्नु भएको छ, यहाँहरूको टोल छिमेक खोला किनारा पार्कहरूमा जहाँ जहाँ सम्भव छ, पाइल सिस्टम सम्भव छ, हामी पाइल सिस्टम गराउँछौँ। होइन पाइल सिस्टम गर्ने ठाउँ छैन भने 1000 लिटरको हामीसँग बिन पनि थोरै बाँकी छ, त्यो बिनमा राखेर त्यो पार्कबाट त्यो चाहिँ खेल मैदान हुन्छ होइन, के के ठाउँबाट आउने हो त्यो फोहोर चाहिँ त्यहीँ व्यवस्थापन गर्नलाई हामी एकदमै सम्पूर्ण नगरवासीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ।
जस्तो आज सङ्कलन भएको फोहोर कति समयपछि कम्पोस्ट मल तयार भइसक्छ?
अब यो कम्पोस्ट साधारणतया 3 देखि 4 महिना नभइकन मल तयार हुँदैन, जुनसुकै प्रविधि भने पनि होइन। आजको भोलि यो मिसिनमा राखेर आजको भोलि मल बन्ने होइन। जस्तै आज फोहोर ल्यायो, यो चाहिँ यो बन्चरे लान्छ, बन्चरे लगेर राखिसकेपछि हप्ता हप्तामा यसलाई पल्टाउँछ। यो अब अहिले त जाडोको सिजन, अनि धेरै क्वान्टिटीमा गरिसकेपछि के हुन्छ भने हामी कम्पोस्ट बिनमा दिनमा 1 केजी गर्ने जस्तो एरेसनदेखि ब्याक्टेरिया सबै पास हुन्न, धेरै गरेपछि त अलिक समस्या आउँछ नि। हो, त्यो चाहिँ म्याक्सिमम् 4 महिना भन्नु न यो जाडो सिजन। अहिले यो पुस भयो, पुस माघ फागुन चैत, पहिलाको भन्दा धेरै स्तरीयसँग गल्ने फोहोर आइसक्यो। तर अझै पनि अझ बाँकी भएको फोहोरलाई उहाँहरूले केलाइराख्नु भएको छ। त्यो केलाएपछि अब बिस्तारै त्यो मलको क्वालिटी छ नि राम्रो हुँदै हुँदै आइरहेको छ।
भनेपछि आम पब्लिकले पनि किन्न पाए यो मल?
यो आम पब्लिकको लागि त अहिले नै हामीले प्लान गरिसकेका छैन होइन। आम पब्लिकको लागि के छ भने महानगरपालिकाले 2002 भनेको 58-59 सालदेखि काठमाडौँ महानगरपालिकाले सहुलियत दरमा 100 लिटरको कम्पोस्ट बिन वितरण गर्दै आएको। यो वर्ष पनि हामीले अझ यो वर्षदेखि त अझै कस्ट घटाएर हामीले 1000 रुपियाँ, त्यो भनेको मेरो विचारमा 70% जति सब्सिडी दिएर 1000 रुपियाँ तिरेर उहाँहरूले अब कम्पनीमा लिँदा त 4000 प्लस झन्डै 5000 पर्छ। अहिले हामी 1000 रुपियाँले किन दिइरहेछौँ भने त्यो 1000 रुपियाँ चाहिँ 2000 3000 सब्सिडी दिएर त्यो जनताले चाहिँ त्यो घरबाट निस्किएको गल्ने फोहोरलाई चाहिँ त्यो बिनमा व्यवस्थापन गरिदिनुहुन्छ भन्ने चाहिँ अभिप्राय र हामीले चाहिँ सर्वसाधारणको लागि चाहिँ यो बिन वितरण गरेको हो। थुप्रेर बस्दैन, किनभने हामीलाई नै एकदम प्लेन्टी अफ मल त चाहिन्छ नि, हरियालीलाई कम्ता मल चाहिन्छ होइन। पार्क यत्रो छ, 4-5वटा त हाम्रो यत्रो पार्क छ, टेन्डर गरेर किन्नुपर्छ, किन्नु मात्रै परेन भने पनि हामीलाई राहतै हुन्छ।
एकदमै।
मैले यो मल त्यसरी यो काम गरेपछि फोहोर छुट्याउन थालेकै 29 वर्ष भइसक्यो। अहिले पनि कम्पोस्ट बिनमा हेर्ने हो भने यसो मिसिएको हुन्छ भन्ने, यत्रो काम गरेको मान्छे, सबैलाई सिकाउने मान्छेले त यसो मिसाएको छ भने जनताले त्यो गाह्रो मान्ने त्यो स्वाभाविकै हो। तर उहाँहरूलाई पनि त्यो छुट्याएर लैजाँदा उहाँहरूले कति फाइदा भयो भएन होइन, उहाँहरू आफैले मनन गरिराख्नु भएको छ। जो कोहीले पनि आफ्नो घरमा जसलाई चाहिँ फोहोर के अरे गल्ने फोहोर व्यवस्थापन गर्ने ठाउँ छ उहाँहरूले आफै गरिराख्नु भएको छ। जसको छैन उहाँहरूले निर्धक्कसँग एकाध अब सुरुमा हामीलाई पनि अलिक बुझाउन गाह्रो छ, किनभने उहाँहरूले कुरै बुझ्नु भएको छैन र अहिले बिस्तारै उहाँहरूले कुरा बुझ्नु भएको छ। हामीले भन्दा धेरै राम्रोसँग तपाईँहरूले न्युजहरूमा सुनिराख्नु भएको छ। हामी केही किन्न गएको बेला जस्तो लाइनबद्ध भएर कति सोब्बरसँग हामीलाई फोहोर दिनुहुन्छ, त्यो त एकदमै राम्रो कुरा हो नि।
यो त अब लागू सकभर सबै 32वटै वडामा हुन्छ होला बिस्तारै।
32 वडामा हुन्छ। जस्तै अब हाम्रो क्लस्टर वाइजको जुन टेन्डर छ प्राइभेटहरूले उठाउने वडाहरू जति पनि छ नि, उहाँहरूले पनि बिस्तारै छुट्याएर सरासर बन्चरे ल्याउनुहुन्छ। बन्चरे ल्याएपछि हामी मल बनाउँछौँ।